जब जब दशा लाग्छ जीवन मौन केही नभनेर सिकाउँछ। हो साथीहरू, जब मानिसलाई दशा लाग्छ नि, जीवन मौन भए केही कुरा सिकाउँछ। कहिलेकाहीँ यस्तो पनि समस्या आउँछ जहाँ शरीरको शक्ति छैन, मनको साहस घट्दै जान्छ र त्यसबेला आत्मा बोल्न थाल्छ। त्यो पनि नराम्रो कुरा होइन। मौन शिक्षाले जीवन त्यस्तो बिन्दुमा पुगिन्छ जहाँ शब्द त छ तर प्रयोग गर्न मन लाग्दैन र त्यही मौनताभित्रै लुकी लुकेका हुन्छन् यति सत्यहरू जसले हाम्रो सम्पूर्ण सोच बदलिदिन्छ। एक नम्बरमा रहेको छ, मान्छे हाँस्दा होइन रुँदा चिन्छ। जो तपाईँको आँसुमा पनि तपाईँलाई थाम्न आइपुग्छ त्यही साँच्चीकै आफ्ना हुन्। हाँसोमा त दुनियाँ सामेल हुन्छ। र दुई नम्बरमा रहेको छ, सम्बन्ध बलियो हुँदैन, अवस्था बलियो हुँदा मात्र टिक्छ। जति बेला तपाईँ कमजोर हुनुहुन्छ त्यति बेला सम्बन्धको वास्तविकता उजागर हुन्छ। बलियो सम्बन्ध भनेको असल र अवस्था होइन, खराब समयमा बाँकी रहने धागो हो। र तिनमा रहेको छ, जसले साथ दिने भनेर कसम खाए ती नै चुपचाप टाढा हुन्छन्। साथ भन्ने शब्द कसम होइन, कर्म हो। जो साँचो साथ दिन्थे उनीहरू प्रमाण चाहिन्न। र चारमा रहेको छ, पैसाको मूल्य अभावमा मात्र बुझिन्छ। बिरामी पर्दा अभावमा हस्पिटलले ढोका बन्द गर्छ, यथार्थ त्यहीँबाट सुरु हुन्छ। र पाँचमा रहेको छ, आफू सकिन लागेको बेला मात्र भगवान सम्झन आउँछ र जिन्दगीको अन्तिम कुनामा पुगेर मात्र हामी धर्म होइन अस्तित्व चिन्दछौँ। र छमा रहेको छ, आफ्नै नजिकका मान्छेहरू अपरिचित हुन्छन्, बन्न जान्छन्। जति नजिक उति चोट गहिरो, विश्वास त्यही भत्किन्छ जहाँ माया लागेको थियो। कमजोरी देखियो भने संसार रमाइलो लाग्छ, त्यो संसार पीडामा पनि तपाईँलाई दोषी देख्न। त्यसैले मौनता नै शक्तिशाली हुन्छ। तपाईँको मौनता सबैलाई अपमान लाग्न थाल्छ। संसारले तपाईँको चुपचाप बुझ्दैन, उनीहरू तपाईँलाई घमण्डी ठान्छन्। सबै समस्या बाहिर होइन, धेरैजसो भित्रबाट जन्मन्छन्। तनाव, डर, ईर्ष्या सबै आफैभित्रमा रोग हुन्छ। बाहिर उपचारभन्दा आत्मिक चिकित्साको चाहिन्छ। माया कहिले वचनले होइन, व्यवहारले चिनिन्छ। म तिमीलाई माया गर्छु भन्दा बढिरहेको हुन्छ, तर म तिमीसँग छु भनेर देखाउनु। आफू बिरामी हुँदा मात्र थाहा हुन्छ हामीलाई मन पराउनेहरू धेरै थिए, माया गर्ने कम। लाइक र कमेन्ट त धेरै थिए, तर पल्टिएर सोध्ने मान्छे कम। समस्या आयो भने कसम के लाग्छ सवाल हुँदैन, यसलाई एक्लै लड्नुपर्छ। एक्लै लडेको रातहरूले नै तपाईँलाई मानव होइन योद्धा बनाउँछ। र 13 नम्बरमा रहेको छ, आत्मबल बिना कुनै औषधि काम गर्दैन। बिरामी शरीरभन्दा पहिला आत्मा रोगी हुन्छ भने सबै औषधिहरू निष्क्रिय हुन्छन्। र 14मा रहेको छ, मुस्कानहरूले कहिलेकाहीँ आँसु लुकाउँछ। रुन नसकिएको मन मुस्कुराइरहने, किनभने कमजोर देखिनु र अपराध जस्तो लाग्छ। र 15मा रहेको छ, मानिसले अनुहारभन्दा नियत हुनुपर्छ। सुन्दर अनुहारभित्र कहिलेकाहीँ विष बगिरहेको हुन्छ। र 16मा रहेको छ, हराएको विश्वास फेरि कहिले फर्कँदैन। एकपटक चुडिएको डोरो जस्तो हो, बाँधिन्छ होला तर पहिला जस्तो बलियो हुँदैन। समस्या नै समस्याको असली गुरु। जुन समस्याको तपाईँको घमण्ड तोड्छ त्यही समस्याले पहिले शिक्षक हो। पीडा लुकाउनेहरू नै भन्ने सक्नेहरू नै वास्तवमा सबैभन्दा शक्तिशाली हुन्छन्। मन रुन्छ तर आँखा सुक्खा हुन्छन्। त्यस्ता मान्छे भित्री संसार लिएर बाँचिरहेका हुन्छन्। जिन्दगी हाँस्न सिकाउँछ तर रुँदै हाँस्न। अब हाँसो त छ र त्यसको पुरानो जस्तो निर्दोष छैन, त्यो अनुभवले गइरहेको हाँसो हो। दशा कहिले सधैँका लागि रहँदैन, अनन्त समयको गर्भमा लुकेको हुन्छ। बिहानको उज्यालो तपाईँको झरीपछि देखिने त्यो इन्द्रेणी बन्नुपर्छ र त्यो तपाईँको विजय साँच्ची हुनेछ। समस्या र पीडा दशा आफैमा शत्रु होइन, तिनीहरू शिक्षक हुन्। तपाईँहरूलाई तपाईँ बन्न सिकाउने महान गुरु हो। त्यसैले भन्ने गर्छु, आफूले आफैमा नै विश्वास गर्न सिक्नुपर्छ। धन्यवाद।